यदि तपाईहरु फेसबुक मेसेन्जर युज गर्नुहुन्छ र तपाईले आफ्नो फेसबुक मेसेन्जरमा कुनै पनि मान्छेले म्यासेज गर्छ भने तपाईले फेसबुक मेसेन्जरको माध्यमबाट धेरै आसान तरिकाले तिनी म्यासेजको जवाबलाई दिन सक्नुहुन्छ। र यदि तपाईको फेसबुकमा कुनै पनि व्यक्ति साथीमा छैन र त्यस्तो मान्छेले तपाईलाई यदि म्यासेज गर्छ भने त्यस्ता मान्छेले गरेको एसएमएस तपाईले आफ्नो फेसबुक मेसेन्जरमा कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईले त्यस्ता म्यासेजलाई हेर्न चाहनुहुन्छ या तपाईले त्यस्ता म्यासेजको जवाब दिन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनु साथीहरु, कसरी त्यस्तो म्यासेजलाई आफ्नो फेसबुक मेसेन्जरमा हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनु सुरु गरौँ। अब तपाईले आफ्नो फेसबुकमा एड नभएको व्यक्तिले यदि तपाईलाई म्यासेज गर्छ र तपाईले त्यस्तो म्यासेजलाई हेरेर तिनी म्यासेजको जवाब दिन चाहनुहुन्छ भने तपाईले त्यसको लागि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले आफ्नो फेसबुकमा एड भएका साथीले यदि तपाईलाई म्यासेज गर्छ भने तिनी म्यासेजहरू तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। र यदि तपाईको फेसबुकमा कुनै पनि व्यक्ति साथीमा छैन र तपाईलाई यदि एसएमएस गर्छ भने तपाईले त्यसको एसएमएसलाई हेर्नको लागि तपाईले माथि दिएको आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। र अब तपाईले यहाँनिर क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ एउटा यहाँनिर मेसेन्जर रिक्वेस्ट भनेर तपाईले एउटा अप्सन पाउन सक्नुहुन्छ। यदि तपाईको फेसबुक मेसेन्जर नयाँ भर्जन रहेको छ भने तपाईले यो अप्सन पाउन सक्नुहुन्छ। र यदि तपाईले फेसबुक मेसेन्जर पुरानो युज गर्नुहुन्छ भने तपाईले आफ्नो फेसबुक मेसेन्जरलाई प्ले स्टोरमा गएर पहिला अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि तपाईले आफ्नो फेसबुक मेसेन्जरमा यो अप्सन पाउन सक्नुहुनेछ। अब तपाईले यहाँनिर मेसेन्जर रिक्वेस्टमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको साथीहरूले गरेका सबै म्यासेजहरू यहाँनिर देखाइनेछ। र त्यसको अलावा तपाईलाई यहाँनिर साइडमा रहेको स्प्याम म्यासेजहरू पनि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यदि तपाईलाई कुनै पनि साथीहरूले यहाँनिर यसरी म्यासेज गर्छ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तिनी साथीहरूको म्यासेज यहाँनिर रहनेछ। यिनी साथीहरू तपाईको फेसबुकमा एड नभएका साथीहरू रहेका छन् र अब तपाईले यदि यिनी साथीलाई तपाईले कुरा गर्न चाहनुहुन्छ भने त यहाँनिरबाट तपाईले त्यो साथीसँग कुरा पनि गर्न सक्नुहुनेछ। तपाईले यहाँनिरबाट यिनी साथीहरूलाई डिलिट पनि गर्न सक्नुहुनेछ। यहाँनिर देखाइएका सबै साथीहरू तपाईको फेसबुकमा एड नभएका साथीहरू रहेका छन् र तपाईले यसो गरेर आफ्नो फेसबुकमा कुन साथीहरूले म्यासेज गरेको छ या तपाईको फेसबुकमा एड नभएका साथीहरूले म्यासेज गरेछ कि छैन भनेर तपाईले यहाँनिरबाट यसो गरेर चेक गर्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले आफ्नो फेसबुकमा एड नभएका साथीहरूले गरेको म्यासेजलाई रिप्लाई गर्न सक्नुहुनेछ। तपाईले यो सेटिङको माध्यमबाट आफ्नो फेसबुक मेसेन्जरमा तपाईको फेसबुक साथीमा एड नभएका व्यक्तिले गरेको म्यासेजलाई हेर्न सक्नुहुन्छ र तपाईले तिनी म्यासेजलाई धेरै आसान तरिकाले रिप्लाई पनि गर्न सक्नुहुन्छ र तपाईले तिनी म्यासेजलाई डिलिट पनि गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।